गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 को अप्रिल महिना एवं 2082 साल वैशाख महिना विशेष गरेर मेष राशिका लागि र वृष राशिका लागि कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ 2025 अप्रिल महिनामा सम्पूर्ण राहु, केतु, शनि आदि ग्रहहरू बृहस्पतिले पनि राशि परिवर्तन गर्दैछन्। मैले धेरै लामो नगरिकन सर्टकटमा समग्रमा मेष राशि र वृष राशिको भविष्यवाणी यहाँहरूका माझमा राख्न उपस्थित भएको छु। हेरेर आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला र तपाईँ यदि जन्मकुण्डलीहरू देखाउन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, अफिसमा आउन सक्नुहुन्न, भेट्न सक्नुहुन्न भनेदेखि अनलाइनको लागि हजुरहरूले WhatsApp, Viber, video call, voice call, यसै गरी तपाईँले अन्य तन्त्र, मन्त्र, यन्त्र, वास्तुसँग सम्बन्धित सपनाको बारेमा या ग्रह स्वस्ति शान्तिको बारेमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा देखाइएको नम्बरमा। र आउनुहोस्, सबैभन्दा पहिला मेष राशिबाट ढिलो नगरिकन सुरुवात गरौँ। मेष राशि 2025 अप्रिल 1 तारिकबाट मेष राशिका व्यक्तिलाई यो महिनामा लगभग साढे सतीको दशा प्रारम्भ भइसक्नेछ र मेष राशिका लागि केही फलदायक मध्यम अवस्थाको सुरुवात हुनेछ। यो महिनाको सुरुवातबाट तपाईँको 12औं भाव र 12औं घरमा 5वटा ग्रह लगभग एकसाथमा रहनेछन्। अप्रिल 15 तारिकसम्ममा सूर्य, शनि, राहु र बुध, शुक्रको पञ्चग्रह योग 12औं स्थान खर्च स्थानमा विवादित भावमा गएर बन्नेछ। यो अवधिमा मेष राशिका व्यक्तिहरूले देश विदेशको भ्रमण गर्ने या यात्रा गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशको लागि काम बन्छ मेष राशिका लागि, तर अढाइयाको साढे सदीको पहिलो चरण, पहिलो दशा मेष राशिलाई सुरुवात भइसक्नेछ अप्रिल 1 तारिकबाट नै, जसका कारणले गर्दा त्यहाँ गएर 15 तारिकसम्ममा पञ्चग्रह योग परेको छ, जसका कारणले विदेश जान चाहनेहरूका लागि उत्कृष्ट सफलताहरू प्राप्ति हुनेछन् मेष राशिलाई। मेष राशिको लागि यसै गरी साथै यो महिनाको यात्राको सङ्ख्याहरू धेरै हुनेछ। कामको साथमा, व्यापारको साथमा, ट्राभलका लागि, घुमफिरका लागि, पिकनिक पार्टी, भोजभतेरका साथमा बलियो सम्भावना सिर्जना भएको छ। साथै यस महिनामा तपाईँको यात्राको सङ्ख्याले निकै रोचक बनाउनेछ, जबकि अर्कोतर्फ तपाईँको खर्च पनि अप्रत्याशित खर्च धान्न गाह्रो बनाउन सक्छ र रूपमा तपाईँ सामान्य कारणले गर्दाखेरि समस्याको पनि सामना गर्नुपर्ने हुन सक्छ। यसबाहेक अर्को शारीरिक समस्याको पनि यसले सिर्जना गर्न सक्छ। बाधाहरू, अवरोधहरू स्वास्थ्यलाई निकै प्रभाव पर्न सक्छ। किन प्रभाव पर्न सक्छ भन्दाखेरि साढे सतीको पहिलो चरण तपाईँको राशिमा प्रवेश गरिसकेको छ, जसका कारणले स्वास्थ्यलाई निकै प्रभाव पार्न सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो। यसैले यो महिना तपाईँ होसियार, समाधान, खानपिन, फुड पोइजन, तनाव, एक्सिडेन्ट, दुर्घटना, अनेक प्रकारको वाद विवादहरू, सङ्कटहरू, समस्याहरू, व्यापारको सिलसिलामा तपाईँले यात्रा गर्नुपर्ने हुनसक्छ, धेरै नै त्यसमा खर्च बढ्न सक्छ। त्यसकारणले हेर्नुपर्नेछ यो समय तपाईँको लागि। साथमा व्यापार व्यवसायमा पनि समाधान र होसियार हुनुपर्छ। यात्रा गर्दा विचार गर्नुपर्यो। प्रेम सम्बन्धमा धेरै उतार चढावहरू, वैवाहिक जीवनमा धेरै उतार चढावहरू, तपाईँको चुनौतीपूर्णको कामहरू सुरु हुन्छ यहाँ मेष राशिका व्यक्तिहरूलाई। र पति पत्नी बिचमा पनि छोड बिछोड आदिका विभिन्न विवादित विषयहरूका उत्पन्न हुन सक्छन् र त्यति राम्रो छैन। सम्भावना छ देवगुरु बृहस्पति महिनाभरि तपाईँको दोस्रो स्थानमा रहनेछन्। यहाँबाट उहाँले तपाईँको लागि तपाईँको परिवारको सम्बन्ध भने केही राम्रो प्रतिफल र परिणामहरूको प्रदान गर्न सक्छन्, केही राम्रो हुन सक्छ। र देवगुरु बृहस्पतिले दोस्रो घरमा, छैटौँ स्थानमा, आठौँ घरमा, दसौँ घरमा पूर्ण दृष्टि राख्नेछन्, हेर्नेछन्। त्यहाँबाट आफूले एउटा घरबाट बसेर तपाईँको अन्य घरलाई पनि प्रतिनिधि गर्नेछन्, जसका कारणले गर्दाखेरि यस्तो अवस्थामा तपाईँको विरोधीहरूपट्टि शान्त र पार्नुहुने, केही चुनौतीहरू कम भएर जाने, केही राहत मिल्न सक्ने गुरुको कृपा चाहिँ हुनेछ हजुरहरूको लागि। र तपाईँको मनमा केही धार्मिक विचारहरू, गतिविधिहरू उत्पन्न हुन सक्छन्, रुचि जागृत हुन सक्छ, तपाईँको करियरमा अनुकूल परिणामहरूको प्राप्त हुन सक्छ, भाग्य फेरि उदय हुन सक्छ। अप्रिल महिना 2025बाट तपाईँको जब राहु र केतुले पनि राशि परिवर्तन गर्नेछन्, यसमा कुम्भ राशि र तपाईँको सिंह राशिमा प्रवेश गर्नेछन्। यसले यो महिनाको सुरुवातमा मङ्गल ग्रह तपाईँको तेस्रो घरमा हुनेछ भने 3 तारिकमा 3 तारिककोमा चाहिँ चौथो घरमा प्रवेश गर्नेछ। यसले नीच राशि कर्कट राशिमा आउनेछ, जसका कारणले पारिवारिक जीवनमा अझै तनावको स्थितिहरू सिर्जना गर्छ र आमाको स्वास्थ्यलाई हानिकारक बनाउन सक्छ, त्यति राम्रो प्रतिफल दिन सक्दैन है। अब विशेष गरेर अनेक प्रकारका बाधाहरू यहाँ देखिएका छन्। अब मैले करियरको दृष्टिकोणबाट कुराकानी गर्दैछु। करियरको दृष्टिकोणबाट यो महिना तपाईँको लागि जीवनमा अत्याधिक उतार चढावहरू भरिपूर्णता रहन सक्छन्। दशौं घरको शनि महाराज तपाईँको लागि अब लगभग 12औं घरमा प्रवेश गर्नुहुनेछ मीन राशि उत्तर दिशामा, जसका कारणले गर्दाखेरि तपाईँको अब यसले चाहिँ बाधा नै ल्याउँछ। अब उहाँ सँगसँगै शनिदेव सँगसँगै शनि भगवान सँगसँगै भगवान श्री सूर्यनारायण, बुध ग्रह, शुक्र ग्रह, राहु ग्रह पनि उपस्थित हुनेछन्। यस्तो अवस्थामा छैटौँ घरको स्वामी पनि बुध महाराज तपाईँको सँगसँगै हुनुहुनेछ र जो 12औं घरमा रहनुहुनेछ। यस्तो अवस्थामा कामको बारेमा निकै दौडधुपहरू, सङ्घर्षणहरू, एकदमै बाधाहरू, अवरोधहरू, सङ्घर्षणहरू तपाईँको जीवनमा अत्याधिक आउने भयो, जसका कारणले गर्दा होसियार सोच विचार गर्नुपर्ने अवस्था चाहिँ यहाँ आएको छ। जो मेष राशिका व्यक्तिहरूलाई अब मैले भनेका कुराहरू सबै तपाईँको जीवनमा मेल खान्छ भन्नु पनि छैन, तर केही फरक पर्न सक्छ, यसमा विचार गर्नुहोला भन्ने कुराहरू ग्रहले देखाउँछ है। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो र तपाईँको जीवनमा के कस्तो प्रभाव पार्छ भन्ने कुराहरूलाई राम्रोसँग बुझ्ने अवसरहरू हजुरहरूले सिक्नुपर्छ। अर्को कुरामा चाहिँ दौडधुप धेरै हुनेछ, तपाईँमाथि कामको दबावहरू, मानिसको दबावहरू, कर्मचारीहरूको दबावहरू यहाँ विभिन्न आउँछन्। एकभन्दा अधिक कामहरू पाउन सक्नुहुनेछ, तर काम परिवर्तन पनि हुनसक्छ। यस कारणमा तपाईँले अभिभावक या बहुआयकप्रतिको तपाईँको कुरालाई हेर्ने हो भने एकै समयमा धेरै कामहरू पुरा गर्न सक्ने देखिन्छ तपाईँको लागि, नदेखेको होइन। 14 तारिक 2025 को अप्रिल 25 सूर्य तपाईँको यस राशिबाट निस्केर तपाईँको मीन राशिबाट निस्केर मेष राशि उच्च मङ्गलको घरमा प्रवेश गर्नुहुनेछ। त्यसपछि तपाईँको आफ्नै राशिमा प्रवेश गर्दाखेरि उच्च राशिमा सूर्यको प्रवेश हुँदाखेरि तपाईँको 14 अप्रिल 2025बाट जीवनमा मान सम्मान, राज्य, पोलिटिसियन या तपाईँको विभिन्न क्षेत्रमा राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। सूर्यले तपाईँको पूर्ण सातौँ घरमा दृष्टि राख्नेछन्। शुक्र महाराज तपाईँको 12औं घरमा उच्च राशिमा महिनाभरि विराजमान रहनेछन्। यसले जीवनमा प्रगति, उन्नति, सफलताका व्यापार व्यवसायमा भने केही उतार चढावहरू करियरमा आइराख्न सक्छन्। तर यो समयमा बुध तपाईँको 7 तारिकसम्ममा यहीँ रहनेछन्। त्यसपछि तपाईँको अप्रिल 13 तारिकपछि शुक्र पनि तपाईँको उच्च राशिमा प्रत्यक्ष रूपमा प्रवेश गर्नेछन्, जसले विदेशी स्रोतहरू, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरू, विदेशी संस्थाबाट, राज्य क्षेत्रबाट, व्यापार व्यवसायबाट लाभ, उन्नति, प्रगतिहरू निरन्तर प्राप्ति हुनेछ, जसका कारणले तपाईँको भाग्य त्यहाँ उदय हुनेछ। आफ्नो व्यापार र व्यवसायका क्षेत्रमा नयाँ नयाँ गतिविधिबाट नयाँ नयाँ व्यक्तिहरूलाई भेट्ने अवसरहरू हजुरहरूले जीवनमा पाउन सक्नुहुन्छ। यो भिडियो नछुटाइकन हेर्नुहोला, केही गाह्रो नमानिकन, किनकि मैले जस्ताको तस्तै भविष्यवाणी हजुरहरूका बिचमा लिएर आएको छु। र यसै गरी अब व्यापार र व्यवसायको कुरा गर्छु म। व्यापार र व्यवसायको कुरा गर्दा मेष राशिको बारेमा कुरा गरेका छौँ हामीले। आर्थिक पक्षलाई हेर्ने हो भने सुरुवातमा निकै खर्च बनाएका छन् ग्रहहरूले। पञ्चग्रह योग 12औं स्थानमा परेको छ। यो महिना तपाईँलाई अत्यन्त समाधानीपूर्वक आर्थिक कारोबार गर्दाखेरि, लेनदेनको विषय गर्दाखेरि, पैसाको बारेमा तपाईँ अगाडि बढ्न धेरै कुराहरूलाई विचार गर्नुपर्छ। तपाईँको यसमा केही अशुभ सङ्केतहरू, किनभने पञ्चग्रह योग तपाईँको 12औं घरमा रहेका कारणले यस महिनामा खर्चमा ठुलो वृद्धिहरू, समस्याहरू, ऋण लिनुपर्ने, ऋणको समस्याहरू, यो वृद्धि अप्रत्याशित हुन सक्छ, जुनले तपाईँले कन्ट्रोल गर्दा गर्दै पनि गाह्रो हुन सक्छ। त्यसैले तपाईँले यस समयमा समस्याको समाधान खोज्नुतिर लाग्नुपर्छ। अप्रिल महिना 2025 को महिनामा सुरुमा शनि, शुक्र, सूर्य, बुध, राहु 12औं स्थानमा अवस्थित रहने भएका कारणले खर्च धेरै बढाउने छन् र महिनाको सुरुवात बुध, शुक्र वक्री पनि रहेका छन्। खर्चको केही न केही हदसम्म थोरै कमी भए तापनि आफूले पहिलेबाट बचत सेभिङतिर लाग्नु पर्यो। तर यो महिनाको उत्तरदायीमा यी दुवै ग्रह वक्रीबाट प्रत्यक्ष अवस्थामा सर्ने छन्, तपाईँको खर्च त बढाउने नै छन्। त्यो कारणले गर्दाखेरि खर्चको विधिपूर्वक ध्यान दिनु पर्यो। तपाईँको खर्च धान्न प्राप्त पैसा तपाईँसित नहुन सक्छ या पैसाको सदुपयोग गर्न पनि जान्नु पर्यो। ध्यान केन्द्रित गर्ने कोसिस गर्नु पर्यो, फाल्तु आल्तु फाल्तु खर्चमा जोगिनु पर्यो, किनभने यो भविष्यमा तपाईँको लागि यसले नकारात्मक प्रभाव पार्न सक्छ, असर गर्न सक्छ। थोरै समयका कारणले गर्दा, 14-15 दिनको कारणले गर्दा भोलि भविष्यमा ठुलो समस्याहरू नआओस्, यसलाई बुझ्नेतिर लाग्नु पर्यो। पारिवारिक जीवनमा पैसाको बारेमा तपाईँको लागि कुनै रोगी भएर, बिरामी भएर, घर परिवारको कारणले गर्दाखेरि या विदेश जाँदाखेरि विदेशमा खर्चका कारणले जसले तपाईँले अत्याधिक कारोबार गर्दा समाधानी अपनाउनुपर्छ, खर्च हुन सक्छ र तपाईँको योगदान राम्रो हुन्छ। तर विदेश यात्रा तपाईँको 2025 अप्रिल 14 तारिक पछिको समय एकदमै राम्रो बनेको छ। धन सम्पत्ति जम्मा गर्नमा मद्दत गर्छ। देवगुरु बृहस्पतिले अत्यन्त राम्रो प्रतिफल, परिणाम, शुभ फल दिइरहनेछन्। महिनाभरि दोस्रो घरमा बसेर धन सम्पत्ति जम्मा गर्नमा तपाईँलाई शक्ति प्रदान गर्नेछन्। केही सरकारी योजनाबाट लाभ प्रदान गर्नेछन्। मङ्गल ग्रह तेस्रो घरबाट चौथो घरमा सर्ने भएका कारणले 11औं घरमा दृष्टि राख्नेछ। आम्दानीको केही वृद्धि मङ्गलले पनि गरिदिनेछन्। पोलिटिसियन क्षेत्रबाट, सेयर बजारबाट अत्याधिक लाभहरू दिलाउनेछन्। अब बुद्धिमानपूर्वक लगानी गर्नु राम्रो हुनेछ। राम्रोसँग बुझेर काम गर्नु राम्रो हुनेछ भविष्यमा। स्वास्थ्यको दृष्टिकोणबाट अप्रिल महिनाभरि अलिकति कमजोर अवस्थाको देखिएको छ तपाईँको लागि। यस राशिका स्वामी मङ्गल ग्रह सुरुमा तपाईँको तेस्रो घरमा छन् अनि यस अवस्थामा तपाईँको अवस्था केही बलियो रहन्छ, केही तपाईँको लागि शरीरमा आफूलाई बलियो राख्न विशेष ध्यान दिनु पर्यो। तपाईँलाई अझै बढी योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। 12औं घरमा पाँचौं घर ग्रहको उपस्थितिले स्वास्थ्यको दृष्टिकोणबाट कुनै न कुनै हिसाबले अनुकूल त्यति मान्न सकिँदैन। स्वास्थ्यमा कोही न कोही नकारात्मक प्रभावहरू, नराम्रो प्रभावहरू, ग्रहको केही न केही कमजोरीपनहरू दिन सक्छ। त्यसका कारणले गर्दा षष्ठौँ स्थानमा केतु उपस्थित छन्, अनुकूल अवस्था छैन। आँखाको रोगहरू लाग्ने, आँखा दुख्ने, आँखाको समस्याहरू, विभिन्न दृष्टि गुमाउनु पर्ने, जलन हुने, आँखाबाट पानी बग्ने समस्या, चोटपटक लाग्ने समस्याहरू, हातखुट्टा मड्कने, ढाड नसाहरू मड्कने, बाम्डिने जस्ता समस्याहरू, यी समस्याहरू देखा पर्न सक्छन्। राम्रो प्रतिफल देखिँदैन, त्यस कारणले विचार गर्नुपर्छ। यद्यपि तपाईँले राम्रो कुरा गर्ने छ भने महिनाको उत्तरदायीमा सूर्य जब महाराज तपाईँको राशिमा आउनुहुनेछ तब बलवान बन्नुहुनेछ, तपाईँको उत्कृष्ट स्वास्थ्य प्रदान गर्नुहुनेछ, तपाईँको रोग प्रतिरोगको क्षमता बढाउनुहुनेछ, जसको कारणले शारीरिक र स्वास्थ्य बलियो हुनेछ। र यदि तपाईँको कुनै रोग चोटपटकबाट बाहिर निस्कनका लागि हदसम्म तपाईँ सफल बन्न सक्नुहुन्छ। आफूले पनि अलिकति केयर गर्नुपर्ने अवस्था छ। दीर्घकालीन रूपमा रोगहरू कमी होलान् गुरुको कृपाले। अब यसमा दैनिक रूपमा योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, खानपिनमा ध्यान गर्नुहोस्। धेरै ओइली, मसला, स्पाइसी चिजहरू, कफी, चियाहरू तपाईँहरूको लागि हानिकारक छन् र आवश्यकता परेमा आफ्नो स्वास्थ्यलाई सुधार गर्नतिर योगा, अभ्यास, ध्यान, सजिलै तपाईँले पच्ने खानाहरूलाई तपाईँले स्वास्थ्यलाई ध्यान पनि दिनु पर्यो, त्यो कुराहरू ध्यान दिनु। अब प्रेम जीवनको बारेमा मैले कुराकानी गर्दैछु। 2082 सालको अब वैशाख लाग्दैछ र एकातिर अप्रिल महिना 2025 सुरुवात हुँदैछ। यही बेलामा धेरै ग्रहहरू परिवर्तन छन्। प्रेम जीवनको कुरा गर्ने हो भने यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने यो महिनामा धेरै उतार चढावले भरिनेछ। तपाईँको पहिलो भावमा पाँचौँ घरमा सूर्य महाराज, शनि महाराज, शुक्र, बुध सँगसँगै राहु ग्रह विराजमान पूर्ण रूपमा 12औं स्थानमा छन्। एकातिर तपाईँको सम्बन्धमा रोमान्स, रोमान्टिकको प्रभाव हुनेछ भने अर्कोतिर तपाईँलाई धेरै माया गर्ने व्यक्तिहरूले धोका पनि दिन सक्छन्। एकअर्काप्रति धेरै प्रेम पनि गरिनेछ र आफ्नो सम्बन्धलाई अगाडि बढाउने प्रयासहरू गर्नुपर्नेछ। साथै तपाईँको घनिष्ठ सम्बन्धमा सुधार हुन सक्छ र केही प्रेमताको या प्रेमको वृद्धि हुन सक्छ भन्ने ग्रहले देखाएको छ। प्रयास गर्नुहोस्, राम्रो हुन्छ र घनिष्ठ सम्बन्धमा सुधार हुन्छ। तर अर्कोतर्फ तपाईँको प्रियजन शारीरिक समस्याबाट पीडित बनाउन सक्छ, स्वास्थ्य बिगार्न सक्छ। 14 तारिक 2025 अप्रिलबाट जब 2082 साल वैशाख 1 गतेबाट जब सूर्य तपाईँको राशिमा प्रवेश गर्नेछन् त्यस समयको उच्चतम उच्चम फलको प्राप्ति र भाग्यले साथ दिनेछ। जब तपाईँले आफ्नो प्रियजन पूर्ण समर्थन पाउनुहुनेछ, तपाईँले उनीहरूबाट केही राम्रो समाचार पाउन सक्नुहुन्छ र भाग्य तपाईँको बलियो हुनेछ, भाग्यले साथ दिनेछ। अनि अर्को कुरा पारिवारिक जीवनको बारेमा कुरा गर्यो भने बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, इष्ट मित्र, आफन्तजनप्रतिको कुरा गर्यो भने प्रेम जीवनको बारेमा कुरा गर्ने भने यो महिना सुरुवात तपाईँको उतार चढावले भरिनेछ। महिनाको पहिलो भागमा पाँचौँ घरमा स्वामी सूर्य महाराज, शनि, शुक्र, बुध, राहु सँगसँगै 12औं घरमा विराजमान हुनुहुनेछ। यस्तो अवस्थामा एकातिर तपाईँको सम्बन्ध रोमान्स, रोमान्टिक क्षणहरू हुनेछन्। तपाईँ एकअर्काप्रति धेरै माया गर्नुहुनेछ, परिवारमा एकदमै राम्रो मिलमिलाप हुनेछ। अर्कोतर्फ धेरै प्रेम एक भावप्रति समर्पण भइनेछ भने आफ्नो सम्बन्धलाई अगाडि बढाउने प्रयास पनि गरिनेछ भने घनिष्ठ सम्बन्ध छिमेकी, काका काकी, आफन्तजनहरूप्रति हुनेछ। र अर्कोतर्फ तपाईँको प्रियजन शारीरिक समस्याले पीडित हुनेछन्, जस्तै श्रीमती या श्रीमान स्वास्थ्य बिग्रन सक्छ। जब 14 तारिक 2025 अप्रिल पछिको समयमा र 2082 साल वैशाख 1 गतेबाट सूर्य तपाईँको जब राशिमा प्रवेश गर्छन् त्यसपछिको समय तपाईँको पूर्णत प्रियजनलाई श्रीमान एवं श्रीमती, प्रेमिका जसलाई पाउनुहुनेछ उसलाई स्वास्थ्यलाई चाहिँ साथ गराउनु हुनेछ र उनीहरूबाट राम्रो समाचार सुन्न पाउनुहुनेछ। तपाईँको सम्बन्ध बलियो भएर जानेछ। अभावित व्यक्तिहरूको बारेमा कुरा गर्ने हो भने यो सातौँ घरको स्वामी शुक्र महाराज आफ्नो उच्च राशिमा प्रवेश गरेर साथमा चाहिँ मीन राशिमा सूर्य, शनि, राहु, बुध सँगसँगै सम्पूर्ण महिना 12औं स्थानमा रहनुहुनेछ। यसले वक्री अवस्थामा रहने भएका कारणले यस्तो अवस्थामा पारिवारिक सम्बन्धमा थोरै तनाव या द्वन्द्वको या मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्छन् र केही लाभ, केही झगडा, केही मनमुटावको स्थिति हुन सक्छन्। 13 तारिक 2025 अप्रेलबाट र या वैशाख 1 गतेबाट शुक्र तपाईँको सिधा आफू सही र सिधा चाल चल्नेछन्, जसले सम्बन्धको लागि राम्रो बनाउनेछ, प्रेमको वृद्धि गर्नेछन्, उन्नति प्रगति गराउनेछन्, एकअर्काप्रतिको प्रेम भावलाई वृद्धि गरिदिनेछन् र साथमा चाहिँ तपाईँको विवाह सम्बन्धिततिर तपाईँको शुभ फलको प्राप्ति हुनेछ र स्पष्टसँग तपाईँले एकअर्काप्रतिको कुरा गर्न सक्नुहुन्छ। जीवनमा राम्रो फलको प्राप्ति पनि हुनेछ। र यदि मेष राशिको व्यक्ति हुनुहुन्छ, 2082 साल अब लाग्दैछ, 2082 साल आउँदैछ, अप्रेल महिना पनि सुरुवात हुँदैछ, जसका कारणले भोलि गएर कुनै समस्या नपरोस्, कुनै बाधाहरू नआओस्, जीवनमा राम्रो होस्, प्रतिफल राम्रो पाइयोस् भन्ने यदि सोच विचार राख्नुभएका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि विशेष गरेर के गर्न सकिन्छ भन्दाखेरि ग्रहको स्वस्ति शान्ति एकदमै राम्रोसँग हजुरहरूले गर्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ। ग्रहको परिचयको बारेमा म भन्छु हजुरहरूलाई, यदि सजिलो तरिकाले शनिको तपाईँले यो शनि, राहु, केतु जस्ता ग्रहहरूको दोषहरू जुन छ त्यसको बारेमा तपाईँले शान्ति गराउनु भयो, राम्रो गराउनु भयो भने धेरै राम्रो राम्रो प्रतिफल परिणाम तपाईँलाई जीवनमा दिन्छ। अब शनिको पूजा पाठ ध्यान तपाईँले गर्नुपर्ने हुन्छ। म सूर्य शनिको बारेमा तपाईँलाई भन्छु, किन भन्दाखेरि शुक्रको पनि मन्त्र जप गर्नुहोला, त्यसमा अलिकति भिडियो लामो हुनसक्छ, मैले त्यति लामो जाँदिनँ हजुरहरूको लागि। अब शनिको जस्तै मकर र कुम्भ राशिका मालिक हुन्, पुष्प तिष्य नक्षत्र, अनुराधा र उत्तरभाद्र नक्षत्रको स्वामी शनि हुन्। अब यस ग्रहलाई अशुभ दृष्ट ग्रहको रूपमा लिने गर्छन् व्यक्तिहरूले, खराब दृष्टिबाट लिने गर्छन्। शनि एक प्रेमकारक ग्रह हुन्, प्रेमका भोका हुन्, उनी मात भक्ति ग्रह हुन्। शनिचरको महादशा मनुष्यको जीवनमा सङ्घर्ष, कडा परिश्रमले भरिएको समाधि हो भन्ने कुराहरू धेरै हुन्छ। यस अवधिमा झुटा आरोप लाग्नु, शत्रु लाग्नु, मुद्दा मामिला लाग्नु, भय लाग्नु, बुद्धि मलिन हुनु, व्यक्तिको दृष्टिकोणबाट सङ्घर्ष र आफू मुनिका सदस्यको कमजोर अवस्था बन्नु, भाइ बहिनी हानि हुनु, चौपाया वाहन आदि नोक्सानी हुनु, चोटपटक दुर्घटना हुनु, मित्रद्रोह हुनु, अनि षड्यन्त्रमा पर्नु, जालमा पर्नु, समस्याबाट पीडित हुनु, कुण्डलीमा शनिचर ग्रहको महादशा समय उल्का योगिनी दशा अवधि छ भने पनि शनि ग्रहको उपासना आराधना गर्नु, शनिको महामृत्युञ्जय मन्त्रको जप गर्नु, शनि स्वस्ति शान्ति पाठ गराउनु, शनि महामृत्युञ्जय मन्त्रको पाठ गर्नु, जन्मकुण्डलीमा शनिको शुभ प्रभाव बढाउनु छ भनेदेखि अशुभ प्रभाव निवारण गर्नु छ भने मैले तपाईँलाई केही राम्रो विधिहरू सिकाउँछु, त्यो विधिहरू गर्नु। शनिबारको दिनमा झिसमिसेमा उठेर पिपलको रुखमा गई तिलको प्रयोग गरी दियो बालिदिनुहोस्, तिलको तेलबाट त्यसलाई 7 पटक परिक्रमा गर्नुहोस्, त्यसको रुखको फेदमा गएर जल अर्पण गरिदिनुहोस्, चढाइदिनुहोस्, परिक्रमा गर्नुहोस्। शनिबारको दिनमा फलाम, छाता, काठबाट बनेका निर्मित वस्तुहरू, कुनै किसिमको तेल या पेट्रोलसँग तपाईँको लागि किन्नु भएन ती चिजहरू। अनि शारीरिक शनिबारको दिनमा कपाल काट्ने, नङ काट्ने, अनि तपाईँको खैरने, दारी काट्ने, नङ काट्ने कामहरू नगर्नुहोस्। मेष राशिका व्यक्तिहरूले कुनै चिज नीच जाति जोगीहरूलाई तपाईँले सरस्यौँ तेल दान गर्नुहोस्। अनि कुनै मागन्ते भिखारीहरू जस्तै खुट्टा खोच्याउनेहरू, त्यस्ता व्यक्तिहरू, अपाङ्ग ब्राह्मणहरूलाई कालो मासको दालहरू पकाएर फलामको कटोरीमा, स्टिलको कटोरीमा खान दिनुहोस्। यसले तपाईँको जीवनमा सफलता प्राप्ति गराउँछ। शनिले चाहिँ कोही न कोही गुनासोहरू पोख्न आउने व्यक्तिहरूको त्यसको कुरा सुनेर त्यसलाई आसमान सहयोगहरू प्रदान गरिदिनुहोस्। कोही गुनासो गर्दै रोएका छन् भने तिनको आँसु हातले पुछिदिँदा पनि अति शनि अति प्रसन्न भएर तपाईँलाई आशीर्वाद दिनुहुन्छ। कुनै देवलय मठ मन्दिरमा तपाईँको भत्काएको छ भने त्यसलाई पुनर्निर्माणका लागि सहयोग गरिदिनुहोस्। घर बनाउँदा कालो मार्बलको प्रयोग गर्नुपर्छ। शनिको महादशा साढे सतीको दशा जब चल्छ, अब मेष राशिलाई चल्दैछ, शनिको थप तपाईँले ऊर्जा प्राप्ति गर्न दिनै पछि काग, गिद्ध, गौवा, भुसिया कुकुरहरूलाई खानेकुराहरू खुवाउने, गौमाताको सेवा गर्ने, कालो कमिलाहरूलाई पिठो आटाहरू खुवाउने, छोराछोरी नोकर चाकर भाइ बहिनीहरूलाई मिश्री, चक्लेट, गुलियो पदार्थहरू बाँडिदिने र विशेष गरेर कुनै दिदीबहिनीहरूको सम्मान गर्ने र शनिबारको दिनमा प्रत्येक शनिबारको दिनमा गच्छे अनुसार कालो चिजहरू जम्मा पारेर कुनै साधु सन्तहरू मठ मन्दिरमा लगेर तपाईँले दान गरिदिने, त्यो गर्नाले पनि शनिको कृपा प्राप्ति हुन्छ। प्रत्येक वर्ष जस्तै अब तपाईँको जन्म दिवस परेको दिनमा शनि स्तोत्र महामन्त्रहरूको जप गराइदिने, रुद्री पूजा गराइदिने, देवालयमा गई कम्तीमा जना गरिब दुखीहरूलाई भोजन गराइदिनाले, शनिबारको दिनमा झिसमिसमा उठेर स्नान गरी निर्वृत्त भई पिपलकै रुखमा गएर जल चढाउनाले, शिव स्तोत्र, शनि स्तोत्रको पाठ गर्ने, शनि यन्त्र धारण गर्ने, हनुमानजीको उपासना गर्ने, हनुमानजीको पाठ गर्ने, दिनैपछि चराचुरुङ्गी माछा माछुर आफूले नखाने, चराचुरुङ्गीहरूलाई माछालाई खानेकुराहरू प्रदान गर्ने, शनिबारको दिनमा मांसाहार नगर्ने, रक्सी चुरोटहरू नखाने, शारीरिक सम्बन्धहरू नगर्ने, व्यवहारिक उपायहरूमा इच्छा अनुसारको आफूले प्रयोग गर्न सकिन्छ। शनि ग्रहको अशुभ प्रभाव निवारणका लागि, शुभ फल प्राप्तिका लागि निमित्त शनिबारको दिनमा र यसै गरी शनि ग्रहको नक्षत्र पुष्प अनुराधा उत्तर भाद्र नक्षत्रको होरामा प्रारम्भ गर्नु उचित हुन्छ। अब वैदिक विधिहरू शान्ति गर्न चाहनुहुन्छ, आफूले मन्त्रहरू जप गर्न चाहनुहुन्छ भने पनि त्यसको विधिहरू छ। विशेष गरेर घरमा रुद्री अभिषेक हवनको आयोजना गर्ने, मुख्य देवताको विशेष पूजा गर्ने, नवग्रहको पूजा गरिदिने। तल यसै गरी तपाईको लागि ती गरिसकेपछि तपाईले भगवान शिवको महामृत्युञ्जय मन्त्र गर्ने, वैदिक मन्त्र शनिको तपाईले जप गर्ने, ओम सन्नो देवी रविष्ट आपो भवन्तु पिताये भनेर त्यो मन्त्रको जप गर्नु। अनि अर्को मन्त्रहरू ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नु, शनि गायत्री मन्त्रहरू तपाईले ओम भागभाय विदमये मृत्युपुरुषाय धीमहि तन्नो सौरी प्रचोदयात। अनि तन्त्रोक मन्त्र ओम प्राम प्रीम प्रम सम शनिश्चराय नमः। अनि लघु बीज मन्त्रमा ओम सम शनिश्चराय नमः। यसै गरी तपाईको लागि मन्त्रहरूको जप गर्ने। अनि शनिलाई अर्घ दिने मन्त्र ओम नीलम्बर नीलबपो क्री टनी टिन रविवन्दन छायाछुत गृह प्रसिद्ध सुयजम ममः, यो मन्त्र जप गर्ने। अनि रत्नहरू तपाईले धारण गर्न सक्नुहुन्छ, कुनै योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर रत्नमा भन्दा पनि अझ रुद्राक्ष धारण गर्नुहोस्, अझ राम्रो हुन्छ। अनि तपाईले दान सामग्रीमा फलाम, तेल, कालो मास, सर्स्युम, कालो कपडा अनि गाई आदि, गहत, फलामका छाता, जुत्ता, कस्तुरी, नुन, सुन आदि यस्ता नारियलहरू, निलो फुलहरू दान गरेमा शनिको कृपा प्राप्ति हुन्छ, भाग्य चम्कन्छ हजुरहरूको लागि। यो थियो मेष राशि 2025 अप्रिल महिना एवं 2082 साल यही वैशाख महिनामा मेष राशिका लागि साढे सतीको दशा प्रारम्भ हुँदै गर्दा कस्तो फलको प्राप्ति हुन्छ भनेर म सम्पूर्ण जानकारीहरू यहाँहरूका लागि जस्ताका तस्तै उपायसहित आज लिएर आएको छु। र यो भिडियोलाई हेरेर श्रवण गर्नुहुने सम्पूर्ण पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट तपाईहरूलाई नमन छ। नयाँ साल 2082 साल लाग्दैछ, हार्दिक शुभकामना पनि छ। र यहाँहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँले कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, अनलाइन सेवाहरू लिनु छ, विदेशमा हुनुहुन्छ, America, Australia, Japan, Korea, Singapore, Hong Kong, Dubai, Qatar, Malaysia, अन्य तन्त्र मन्त्रसँग सम्बन्धित कुनै जानकारीहरू लिनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर, वाट्सएप, भाइबर तपाईँले प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुन्छ। भिडियो कल, भोइस कल मार्फत तपाईँका समस्याका समाधान पनि हामी गर्नेछौँ। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।